नमस्ते, तपाईहरुलाई चाहिँ हामीले दिनका दिन जागिरहरू दिइरहेका छौँ अपडेट, अनि त्यसको सँगसँगै आज पनि फेरि तपाईहरुलाई चाहिँ हामीसँग उपलब्ध जागिरहरू पार्ट टाइम फुल टाइमको जागिरको जानकारी दिँदैछौँ। त्यही भएर भिडियो अन्तिमसम्म सुन्नुहोस्, बुझ्नुहोस् र तपाईहरुलाई चाहिँ कामको लागि आवश्यकता छ भने कार्यालयमा आउन सक्नुहुन्छ। हाम्रो कार्यालय रहेको छ जुन चाहिँ पोखरा सभागृह तलबाट आउँदा देब्रे साइड स्ट्रिट नम्बर 11 भित्र छिरेर आउनुहोस्, अथवा पोखरा महानगरपालिका चिपढुङ्गा महेन्द्र पुलबाट आउँदै हुनुहुन्छ भने माथिबाट आउँदा दाहिने साइड स्ट्रिट नम्बर 11 भित्र छिरिसकेपछि जालपा रोडमा होमल्यान्ड होस्टेल लेखेको बिल्डिङमा हाम्रो कार्यालय रहेछ। त्यहाँ आएर तपाईँहरूले भेट्न र बुझ्न जानकारी लिन सक्नुहुन्छ कामको बारेमा है। हामीलाई पार्ट टाइम कामको लागि चाहिँ पोखराका विभिन्न स्थानहरूमा 5जना है, 5जना तपाईँ साथीहरू हुनुहुन्छ भने तर व्यक्तिगत छुट्टा छुट्टै नै हिँड्नुपर्छ कामको लागि चाहिँ हैन। 10 देखि 12 दिन 15 दिनको काम हुन्छ। दैनिक रूपमा 800 रुपियाँ तपाईँले तलब भत्ता पाउनुहुनेछ। अब विभिन्न ठाउँहरूमा गएर घरहरूमा गएर चाहिँ त्यो कामको बारेमा चक्लेट हो एउटा चक्लेटको फिडब्याकको बारेमा सर्वे गर्नको लागि चाहिएको कामहरू सिकाउँछ। त्यस्तो खालको कोही हुनुहुन्छ पार्ट टाइममा 10-12 दिनको लागि काम गर्नुभएको छ, 10 दिनको भनेको 800 हिसाबले 8-10 हजार रुपियाँ महिनामा भइ नै हाल्ने होइन। त्यस्तो खास काम गर्नको लागि इच्छुक हुनुहुन्छ भने +2 पास भएको मान्छेहरूसँग गएर कुरा गर्न सक्ने खालको महिला अथवा पुरुष 12 पास हुनुभएको अनि अनलाइनमा च्याटहरू गर्न वाट्सएपहरू चलाउन सक्नुहुन्छ भने यसको लागि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पार्ट टाइम काम यो भइहाल्यो होइन। अब फुल टाइम योसँगै अन्य जागिरहरू खोजिरहनु भएको छ भने पोखरा आसपास कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। अब हामीलाई चाहिँ एउटा राष्ट्र ब्याङ्क चोकमा चाहिँ तपाईँको चाहिँ घर जग्गा किनबेच गर्ने कम्पनीको लागि चाहिँ अफिस असिस्टेन्ट गर्ल चाहिएको छ। +2 पास हुनु पर्यो। काम भनेको त्यहाँ आउने क्लाइन्टहरूलाई चाहिँ आफ्नोमा भएको जग्गा घर जग्गाको बारेमा जानकारी दिने, यसो मालपोतहरू दिएर जाने, त्यस्तो काम गर्नको लागि चाहिँ मान्छेहरूसँग कुरा गर्न सक्ने महिला हुनुहुन्छ भने चाहिँ यसको लागि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। बिहान 9:30 बजीबाट साँझको 5 बजीसम्म काम हुन्छ। सेवा सुविधा नै राम्रो हुनेछ। शनिबार पनि बिदा हुन्छ है। अनि तपाईँको चाहिँ राष्ट्र ब्याङ्क चोकमा एउटा रेस्टुरेन्टको लागि चाहिँ खाना बस्नु सहितको वेटर चाहिएको छ, अनुभव पर्दैन, त्यस्तो कोही हुनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नयाँ बजार प्रदर्शनी केन्द्रनिर मोबाइल होलसेल पसलको लागि तपाईँको चाहिँ जुनियर अकाउन्टेन्ट महिला चाहिएको छ। बिबिएस रनिङ अथवा बिबिए रनिङ गर्दै हुनुहुन्छ, अनुभव छैन होइन, अब काम गर्न चाहनुहुन्छ भने चाहिँ स्कुलको लाइसेन्स छ भने अझै राम्रो। 10 to 7 काम गर्नको लागि, 10 to 6 काम गर्नको लागि चाहिँ महिला आवश्यकता छ। यसको लागि पनि तपाईँ इच्छुक हुनुहुन्छ अथवा तपाईँको आफन्त कोही हुनुहुन्छ, चिनेको दिदीबहिनीहरू हुनुहुन्छ भने चाहिँ यो भिडियो सेयर गर्न पनि सक्नुहुन्छ है। अनि लेक साइडमा स्ट्रिट नम्बर 14 र दिगोपाटनमा चाहिँ होटलको लागि हाउसकिपिङको लागि 1 वर्ष अनुभव भएको महिला चाहिएको छ। दिनमा 10 घन्टा तपाईँले काम गर्नुपर्ने हुन्छ र हप्तामा एउटा बिदा हुन्छ। त्यस्तो कोही हुनुहुन्छ भने तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। अनि एउटा चाहिँ यता हाम्रो घाचोको लागि होमस्टेको लागि होमस्टेमा काम गर्नको लागि महिला पुरुष साथी केटा केटा केटी केटी अथवा श्रीमान श्रीमती जोडी चाहिएको छ। दुईजना खाना बस्न गरेर 25,000 तलब हुन्छ। यो काम गर्नको लागि होमस्टेमा काम गर्न इच्छुक हुनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ तपाईँको हाउसकिपिङको लागि हामीलाई पृथ्वी चोकतिर पनि चाहिएको छ। पृथ्वी चोक आसपासतिर काम गर्न चाहनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि यहाँ सिद्धार्थ चोकमा चाहिँ एउटा नमकिन उद्योगको लागि चाहिँ प्याकिङ गर्नको लागि महिला आवश्यकता रहेको छ। बिहानको 10 बजेबाट साँझको 7 बजीसम्म काम गर्नुपर्ने हुन्छ र शनिबार बिदा हुन्छ। त्यो आसपासतिर भएको महिला यसो घर बस्न झेउलाइरहेको छ तर काम गर्न चाहिँ यसो पाए चाहिँ काम गर्नुहुन्थ्यो प्याकिङको भन्ने सोच्नु भएको छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसको लागि हाम्रो यो बायोमा वाट्सएप नम्बर छ, त्यहाँ चाहिँ आफूलाई मन परेको भ्याकेन्सीको वेबसाइटमा गएर हेरेर हामीलाई स्क्रिनसट पठाउनु होला, त्यसमा तपाईँलाई आवश्यक जानकारीहरू हामीले दिनेछौँ होइन। अनि त्यसपछि चाहिँ यही नै भइहाल्यो। अनि यो सँगसँगै तपाईँको चाहिँ हाम्रो एउटा कम्पनीको लागि डाइरेक्ट कम्पनीबाट डिलरको लागि, डिलर चाहिँ हाम्रो एउटा फुलबारीमा छ, एउटा सिरानचोकमा छ, एउटा चाहिँ तपाईँको बिरोटामा छ होइन, बिन्दावासिनीमा छ। त्यो डिलरको लागि चाहिँ विभिन्न पोखराको एरियाहरूमा अब आफ्नो आफ्नो एरिया अनुसारको टाइम दिएको हुन्छ, लोकेसन दिएको हुन्छ। त्यो एरियामा गएर अर्डर टिपेर्नको लागि महिला र पुरुष चाहिएको छ, 4-5 जना चाहिएको छ। यसको लागि पनि तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ होइन। यो सँगसँगै तपाईँको धेरै जागिरहरू छन् हामीसँग होइन। अन्य जागिरहरू चाहिँ लगभग 160-80वटा जति जागिर छ वेबसाइटमा, pokharajob.com.np यो वेबसाइट छ, त्यसमा गएर हेर्न सक्नुहुन्छ। र एउटा हेमजाममा बेकरी उद्योगको लागि चाहिँ डेलिभरी बोय चाहिएको छ, बाइकको लाइसेन्स भएको, खाना बस्न हुन्छ, तलब पनि हुन्छ होइन। अब बाइकको लाइसेन्स छ र काम गर्न चाहनुहुन्छ भने यसको लागि पनि तपाईँले आवेदन दिन सक्नुहुन्छ। र यो बाहेक अन्य धेरै जागिरहरू छुटेको छन् यहाँ भन्न, भिडियो त कति कति लामो हुन्छ, भ्याकेन्सी 180वटा जागिर भन्दाखेरि। त्यसको लागि त तपाईँले वेबसाइटमा गएर हेर्नुहोस्। वेबसाइटको लिङ्क चाहिँ हाम्रो बायोमा पनि छ, यहाँ पनि देख्न सक्नुभएको छ होला अब तपाईँ डिस्प्लेमा। अनि हाम्रो वाट्सएप नम्बर छ, वाट्सएपमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसरी नै हामीलाई अथवा यो सँगसँगै तपाईँको डाइरेक्ट हाम्रो कार्यालयमा बुझ्न सक्नुहुन्छ चाहनुहुन्छ भने चाहिँ जालपुर रोडमा आउन सक्नुहुन्छ। सभागृह तलबाट आउँदा देब्रे साइड स्ट्रिट नम्बर 11, पोखरा महानगरपालिकामा माथिबाट दाहिने साइड स्ट्रिट नम्बर 11 भित्र छिरेपछि जालपा रोडमा होमल्यान्ड होस्टेलमा हाम्रो कार्यालय रहेको छ है त।